नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा आज हामी देशको समसामयिक राजनीतिका बारेमा विवेचना गर्नेछौँ। आज बिहान मात्रै तिब्बततिरबाट आएको बाढीले हाम्रै रसुवा जिल्लाको सदरमुकाम धुन्से वरिपरिको क्षेत्र विध्वंस बनाएको छ। के कति जनधनको क्षति भयो त्यसको चाहिँ अहिलेसम्म के अब यो अझै एक दुई दिन नै लाग्ला। सेना प्रहरी सबै तैनाथी अवस्थामा छन्। प्रधानमन्त्रीले पनि निर्देशन दिइसकेको अवस्था छ। जसरी बाढीले विध्वंस बनाएको छ रसुवा सदरमुकाम क्षेत्र, त्यसै गरी अहिले देश सबै क्षेत्र त्राहिमाम छ। एक हिसाबले राजनीतिक क्षेत्र पनि तरङ्गित छ। सरकारले गति लिन सकेको छैन। राजनीतिक दलहरू आफैमा तिगडमबाजी गरिरहेका छन्। कुनै दल फुट्ने क्रममा छन्, कुनै दल जुट्ने क्रममा छन्, कुनै एकीकरण हुने क्रममा छन्, तर नागरिकलाई राजनीतिक दलहरूले विश्वास दिलाउन सकेको अवस्था छैन। यिनै विषयमा विवेचना गर्न आज हामीसँग भर्खरै स्थापना भएको, खोलिएको जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई, स्वागत छ।
कोइराला सर, तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
तपाईँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ। स्थानीय तहको चुनावमा पनि राम्रो प्रतिनिधित्व गर्नुभयो, बाँकेका जनताको मन जित्नु भएको थियो। अहिले समग्र देशकै जनताको मन जित्नको लागि राप्रपाको महामन्त्री जस्तो पदमा पनि हुनुहुन्थ्यो। फेरि त्यो पार्टी पनि छोडेर नयाँ पार्टी गठन गर्नुभयो। यो नयाँ पार्टी गठन गर्नुको पछाडिको रहस्य के हो?
यो कस्तो हुन्छ नि, हामीले बोकेको जुन मूल्य र मान्यता, आफ्नो एजेन्डा हुन्छ नि, आफूले गर्न खोजेको कुरा र आफूले चाहेको कुरालाई जब आफू बसेको पार्टीले यसलाई पार लगाउन सक्दैन भन्ने निष्कर्षमा पुगिन्छ नि, तब व्यक्तिले सोच्न पर्ने बाध्यता हुन्छ। हाम्रो भएको त्यही हो। धेरै लामो समयसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीमा काम गरियो, त्यसलाई बनाइयो, जुटाइयो, सबै गरियो। तर यतातिर आएर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एजेन्डाबाट छुट्यो अथवा आफ्नो एजेन्डालाई साबित गर्नको लागि, यथार्थमा परिणत गर्नको लागि भन्दा पनि सत्तामुखी राजनीति गर्न लाग्यो र यो अब यसमा सम्भव भएन, यसलाई सुधार्न सकिन्न, महाधिवेशन गर्न खोजेकै हो, परिवर्तन गर्न खोजेको हो नेतृत्वमा, तर महाधिवेशन पनि नगर्ने, परिवर्तन पनि नल्याउने र भित्रैबाट पार्टी मक्किसकेको थियो। अब यो घरमा बसेर हाम्रो एजेन्डा पनि पार नलाग्ने भयो, आफ्नो जिन्दगी पनि बर्बाद हुने भयो, जनताको आँखामा पनि धुलो हाले हाले कति दिन गर्ने हो, बरु हिम्मत गरेर बाहिर निस्किएर एउटा राष्ट्रवादी पार्टी निर्माण गर्न पर्छ भनेर हामीले हिम्मत गरेर निस्क्यो।
अब अहिले चाहिँ राप्रपा भन्दा के के कुरामा तपाईँहरू फरक हुनुहुन्छ त?
राप्रपाको खाने दाँत र देखाउने दाँत फरक भेटाइयो भनौँ, साबित भयो। हामीले जे भन्छौँ त्यही गर्छौँ। हामी राजा सहितको हिन्दू अधिराजलाई स्थापना गर्नको लागि यो पार्टी बनेको हो। देशको आर्थिक रूपले समृद्धिको लागि यो पार्टी बनेको हो। त्यो भन्दाखेरि धेरै कुराहरू आउँछ। आर्थिक समृद्धि भन्दाखेरि त अब सबै कुरा आयो नि।
तपाईँहरू संवैधानिक राजतन्त्रको पक्षधर हो?
एकदम संवैधानिक राजतन्त्र, नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। राजा अथवा राज संस्था एउटा अभिभावकीय भूमिका एउटा संविधानभित्र बाँधेर देशको एउटा रक्षकको रूपमा राजालाई हामीले स्थापित, राज संस्थालाई स्थापित गर्ने हाम्रो कल्पना अथवा चाहना हो।
काङ्ग्रेससँग कतै तपाईँहरू अलिकति प्रभावित भएर जय नेपाल भनेर नामाकरण गरेको त होइन?
होइन, नेपालको जय र एउटा सरल नाम हो, सबैको मन मस्जिदमा यो नामले ठाउँ लिन्छ भनेर भन्या हो। यो काङ्ग्रेसको जय नेपाल बपौती होइन। पुलिसले पनि भन्छन्, राजाले पनि बोल्दाखेरि जय नेपाल भनेरै सम्बोधन गर्नुहुन्छ, सबैले भन्छन्। त्यसमा काङ्ग्रेसको जय नेपाल भनेर त केही छैन नि।
काङ्ग्रेसभित्र पनि गगन थापा र शेरबहादुर देउवा दुईतिर यो एक खालको भन्ने खेलिरहेका छन् होइन। यो बेलामा तपाईँहरूले जय नेपाल भनेर आउँदा त बिलख बन्धनमा परेका कार्यकर्ता तपाईँहरूतिर तान्ने मनसाय हो कि?
होइन होइन, यो नामले नाराले कार्यकर्ता तान्ने भन्दा पनि बीपीको सिद्धान्तलाई हामीले स्वीकारेकै छौँ। राजाको घाँटी र नेताको घाँटी एक ठाउँमा हुन्छ भनेर। त्यो क्रममा नेपाली काङ्ग्रेसका पनि केही मान्छेहरू यो हाम्रो नयाँ प्रयासमा आउँदैछन्, हामीले स्वीकारेकै छौँ। अरू पार्टीबाट पनि तमाम आउँदैछ। राप्रपाबाटै मात्रै हुँदैन, राप्रपाबाट मात्रै हुँदैन त 20 साल पहिले भइसकेका हुन्थ्यो। त्यस कारणले हामीले ठुलो हृदय, ठुलो छाती राखेर यो सिद्धान्त र यो विचारमा आउन सक्ने सबै व्यक्ति, पार्टी, समूह, अभियान सबैलाई हामीले स्वागत गरेका छौँ।
नेपालमा किन तपाईँहरू फर्की फर्की फेरि संवैधानिक राजतन्त्रको चाहिँ आवश्यकता ठान्नुभयो, कारण के हो?
प्रजातन्त्र पनि हेरियो, पञ्चायत पनि हेरियो, गणतन्त्र पनि हेरियो। यो मुलुकले कुनै न कुनै प्रकारको संवैधानिक राज संस्थाको आवश्यकता भनेर नेपाली जनताले पनि ठाने हुन्, हामीले होइन। नेपाली जनताले अब राजा चाहिन्छ है, राज संस्था चाहिन्छ भन्ने त्यस्तो सोचमा नेपाली जनता गइसकेको छ। लामो प्रयास पनि भयो र अब नेपाली जनताको सोचलाई यथार्थमा परिणत गर्नको लागि पनि हाम्रो यो प्रयास हो।
राजा हुँदा चाहिँ जस्तो खोपीमा बस्ने राजा हुँदा या साइकल चढेर हिँड्ने राजा हुँदा चाहिँ जनताले के पाउँछन् त?
साइकल चढ्ने पनि होइन, खोपीमा बस्ने पनि होइन। एउटा अभिभावकको भूमिका, एउटा रक्षकको भूमिका, नेताहरूले नचाहिँदो कुरा गर्दाखेरि रोक्न सक्ने भूमिका, भ्रष्टाचारलाई निर्मूल गर्न सक्ने भूमिका, त्यतिसम्मको भूमिका राज संस्थाको हुनुपर्छ। तर ग्राउन्ड लेभलमा राजनीति नै गर्ने काम मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, नेपालीका छोरा र छोरीले गर्नुपर्छ। राज संस्थाले राजनीति गर्नु पनि हुन्न, हामीले राज संस्थालाई राजनीतिमा तान्नु पनि हुन्न।
हाम्रो देशमा तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वले राज संस्था अपरिहार्य ठान्नुको पछाडि के हाम्रो यो भौगोलिक अवस्थाको कारण पनि हो?
भौगोलिक, सामाजिक, धार्मिक, यो धेरै कुराहरूले हो। यो फेरि कस्तो हुन्छ नि, त्यो कुनै देशको समाजमा कस्तो प्रकारको व्यवस्था चल्छ, सफल हुन्छ। कहीँ कट्टर कम्युनिस्ट पनि सफल छन्, कहीँ प्रजातन्त्र पनि सफल छन्, कहीँ संवैधानिक राजतन्त्र पनि सफल छन्, कहीँ पूर्ण राजतन्त्र पनि सफल छन्। दुनियाँमा हेर्नुहोस् न, त्यो देशको माटोलाई, त्यो देशको समाजलाई कस्तो प्रकारको व्यवस्था सुहाउँछ अथवा सफल हुन्छ भन्ने फरक फरक देश र फरक फरक समाजमा हुँदो रहेछ। अब बेलायतमा संवैधानिक राजतन्त्र छ, अब खाडीमा सक्रिय राजाहरू छन्, अब मलेसियामा एउटा आपसमा 5वटा राजा फेरि फेरि आउनेछ, अब क्यानाडा र अस्ट्रेलियाले बेलायतको राजा मानेछन्। अब कस्तो, अब जापानमा संवैधानिक राजतन्त्र छ, थाइल्यान्डमा एक प्रकारको राजतन्त्र छ। 19वटा समृद्ध राष्ट्रहरूमा 11वटा राष्ट्रमा कुनै न कुनैको प्रकारको राज संस्था विद्यमान स्थितिमा सञ्चालित छन्।
यो नेताहरू चाहिँ काम गर्न नसकेको हो कि यहाँको अवस्था त्यस्तो हो कि राजनीतिक दलका नेताहरू पनि सफल देखेका छैनन् नि, कारण के होला?
इन्टेग्रिटी नभएको भनेको नेताहरूमा आत्मविश्वास पनि छैन, नेताहरू आफ्नो देशप्रति, आफ्नो समाजप्रति, आफ्नो पदप्रति इमान्दार छैनन्। यो कुरा जनताले बुझेको छ, भन्नै परेन। तपाईँ सबै अहिले भएका नेताहरूलाई को इतिहास सोच्नुहोस्, कस्तो इतिहासबाट आएको हो मान्छेहरू यिनीहरू, र यिनीहरूको त्यो इतिहासलाई हेर्दाखेरि थुक्क हाम्रो देशले यस्तो नेता बनाउँदो रहेछ भन्न लाग्छ कि लाग्दैन? जनतालाई त लाग्छ नि, बोल्न पो मुखमा भन्दैनन् कसैले। कोही मान्छे काटेर आछन्, कोही देश ध्वंस गरेर आएछन्, कोही ठगेर आएको छन्, कोही बाधा बजाएर आएको छन्। अब यस्ता नेताहरूलाई हामीले देश चलाउन दिएको छौँ।
यो सप्तकोशीमा बाढी आउँदा आज रसुवामा बाढी आयो नि, त्यहाँ गाडी पनि गए, मान्छे पनि गए, जनावर पनि गए, सबै गए होइन। अनि यो राजनीति पनि त्यस्तै हो।
हो, जब जनताले एउटा मन बनाउँछ, म्यास मेन्टालिटी भनिन्छ त्यसलाई। जब म्यास मेन्टालिटी बन्छ त्यसको अगाडि केही पनि टिक्दैन। अस्तिको चुनावमा, गएको चुनावमा एउटा म्यास मेन्टालिटी बन्यो, बालेनलाई देवतीकरण गरे, यी पुराना पार्टीहरू सबै बेकार हुन्, चोर हुन् भनेर यिनीहरूलाई बढाएर दिए। त्यो को मान्छेलाई भोट हालेछन् भन्ने पनि हेरेनन्, पुरानालाई हटाऊ घन्टीलाई ल्याउँ भनेर भने। अब अहिले हेर्दाखेरि घन्टीको पनि त्यही पुरानोको स्थिति हुने स्थिति देखिया छ। नेपाली जनताले एउटा मजबुत राष्ट्रवादी राजा सहितको, राज संस्था सहितको हिन्दू अधिराज्य बोक्ने पार्टी महसुस गरेछ है जस्तो लाग्छ हामीलाई। त्यो स्पेस, त्यो ठाउँ किन आज हामीले जय नेपाल पार्टीलाई स्थापित गर्न प्रयास गर्दैछौँ कोइरालाजी। अब कतिको सफल हुन्छौँ हुँदैनौँ भविष्यले भन्छ।
यो दलहरूमा विभाजन हुने, दलहरूमा नयाँ नयाँ खालको बीजारोपण हुने, नयाँ नयाँ सिद्धान्तको बीजारोपण पनि हुने, यो के हाम्रो चाहिँ भौगोलिक अवस्था या त हाम्रा छिमेकी देशहरूले पार्ने प्रभाव के हो यो?
यो कसैले केही प्रभाव पारे होइन। यो नेता, मलाई अब नाम नलिउ, एकजना प्रबुद्ध व्यक्तिले के भन्नुभयो भने जुन जुन पार्टीको अध्यक्ष जो भए पनि बिस्तारै निरङ्कुश भएर आउँछ नेपालमा, त्यो त्यस्तै देखिया छ। जब मान्छे निरङ्कुश हुन्छ तब उसले सही निर्णय गर्न सक्दैन र सबैजना रिसाएर त्यो फेरि त्यो दुध उम्लिहाल्छ अनि पोखिन्छ। मैले अस्ति नै एउटा मिटिङ गरिरहेको थिएँ हाम्रो कार्य साथीहरूको बिचमा, अनि मैले भनी पनि, हेर्नुहोस् है नेताहरू निरङ्कुश हुन्छन्, मेरो त्यस्तो देखिन थाल्यो भने कान समात्नु होला। म एकदमै डेमोक्रेटिक मान्छे हो, हरेक कुरालाई टेबलमा राखेर निर्णय गर्ने हो, बहुमतको कदर गर्छु। म कहिले अल्पमतमा परे पनि मैले जे सबले भन्छन् मैले गर्नुपर्ने मनस्थितिको म मान्छे हो। त्यसरी नै मैले धेरै लामोसम्म स्थानीय निकायहरू चलाउँदै आएको। र जब तपाईँले बहुमतलाई कदर गर्न सक्नुहुन्छ र सहज रूपले अरूको निर्णयलाई पनि स्वीकार्न सक्नुहुन्छ त पार्टीभित्र झगडा हुँदैन। मेरै कुरा लाद्नुपर्छ भन्न थाल्नुभयो भने अनि विभिन्न टिकटम तपाईँले गर्न थाल्नुहुन्छ, सबैले बुझ्छ अनि स्थिति बिग्रिन्छ।
अहिले यो जय नेपाल पार्टी गठन केही अवस्थामा यही बिचमा जय नेपाल पार्टीमा सर्वमान्य नेताको रूपमा रहने भनेका दुर्गा प्रसाई र तपाईँ बिचमै पनि केही असहमतिहरू बने भन्ने पनि बाहिरी हल्ला आएको छ, वास्तविकता चाहिँ के हो?
कुनै असहमति भएको होइन। हामीले दुर्गा प्रसाईजीले नि मलाई आएर ल तपाईँको राम्रो रेपुटेसन छ धवलजी, तपाईँ र म मिलेर पार्टी चलाऊँ भन्नुभयो। मनमा त मलाई के लाग्थ्यो भने एकचोटि मिलेको थियौँ त जेल गएँ कुनै घटनामा, अब फेरि कहाँ पठाउनु हो तपाईँले जस्तो लाग्थ्यो। तर साथीहरू होइन, उहाँको निमुखा जनता, पीडित जनता, लघुवित्त, ब्याङ्क, सहकार्यमा फँसेका जनताहरूको उहाँले अगुवाई गरिराख्नु भएको छ, उहाँको राम्रै फलोइङ छ भन्ने भयो, त्यो छ पनि। अनि ल त ठिकै छ, अब हामी पनि एउटा नयाँ सुरुवात गरेको, मिलेर जाऊँ, एजेन्डा पनि मिल्छ, राजा र हिन्दू अधिराज्य उहाँले पनि लिनुभएको छ, मिलेर जाऊँ। उहाँले आग्रह गर्नुभयो, मैले पार्टी चलाउने, उहाँ ब्रान्ड हुने भनेर अगाडि गयौँ। दुई तिनचोटि हामीले त्यो पार्टी दर्ता गर्न धकेल्दै गयौँ, मलमास भन्यौँ, के के भन्यौँ, मिलाउनु पनि पर्थ्यो विधान सिधान। तर अन्तिममा हामीले 27 गते पार्टी दर्ता गर्ने भनेर विधानमा साइन गऱ्यौँ, निर्णय गऱ्यौँ, प्रेस बोलायौँ। साँझ उहाँले एकल हिसाबले भोलि दर्ता नगर्ने, मैले भनेपछि दर्ता गर्ने भनेपछि अब हामी त प्रजातन्त्र प्रणालीमा विश्वास गर्ने, निर्णय भएका कुरा एउटा नेताले रोकिदिएपछि यो त कुनै तरिकाले भएन। फेरि हामीलाई प्रेसर पनि थियो, विभिन्न पार्टी छोडेर, राप्रपा छोडेर जिल्लाका जिल्ला मान्छेहरू कुरिरहेको थिए र हामीले अब दर्ता पछाडि सार्दै गयौँ भने हाम्रो विश्वसनीयता घट्थ्यो, साथीहरूले विश्वास गर्न छाड्थे, यिनीहरू खेलबाड गरेर कि पार्टी दर्ता गर्न आएको, हामीलाई धरापमा पारे भन्थे भनेर हामी त अब कुर्न सकिन्न, दर्ता गर्न गयौँ भनेर दर्ता गरे हो। र अहिले पनि केही बिग्रेको छैन। उहाँलाई हामीले हाम्रो अन्डरस्ट्यान्डिङ प्रष्टै छ। हामी आफ्नो कुरामा कहिले म कुरा फेर्ने मान्छे होइन, अडिग छु। तर उहाँले कुरा फेर्दै लग्न थाल्दाखेरि समस्या भयो। त्यो झगडा भएको केही त्यस्तो भएको केही पनि होइन।
यो तपाईँहरूको पार्टीमा अहिलेको नयाँ यो जेनजी पुस्ता, युवा पुस्ताहरूको कस्तो छ समावेश?
हामीले यो पार्टीमा विधानभित्रै युवा महिलालाई समावेश गर्ने र मधेसी मूलका मान्छेहरूलाई विधानभित्रैबाट समावेश गर्ने भनेर त्यो अनिवार्य बनाइदिएको छौँ। झन्डै झन्डै 60% हाम्रो पार्टीभित्र को सेन्ट्रल कमिटीको सङ्ख्या 45 वर्षको वरिपरि हुनेछ। त्यो त्यस्तो विधानभित्रै इनबिल्ट गरिदिएका छौँ हामीले।
अब एउटा यो के अरे रासोपा अहिले सत्तामा छ, रासोपाको यो प्रदेश सम्बन्धी उसको धारणै बाहिर प्रश्न आएको छैन, प्रदेशको खारेज गर्ने भन्ने कुरा पनि छ। तपाईँहरू नयाँ पार्टीको रूपमा दर्ता गरेर आउनुभएको छ, यो तीन तहको प्रतिको धारणा के हो तपाईँहरूको पार्टीको?
अब मैले यो विषयमा हामी प्रष्टै छौँ। यो प्रदेश सेतो हात्ती त भएकै छ कोइरालाजी, हामी सबैलाई थाहा छ होइन, यो ल्याउनै नपर्ने कुरा ल्याइयो। तर अब धेरैको योसित भावनाहरू जोडिन थाले, मुख्य गरी मध्य प्रदेशमा होइन। म प्रष्टै बोल्ने मान्छे हो र एकैचोटि हामीले खारिज गर्ने भन्दाखेरि त्यो धेरै मान्छेहरू खुसी हुँदैनन्। त्यस कारणले हामीले यसको संरचनालाई परिवर्तन गर्ने, यसको खर्च बचाउने, संरचनालाई परिवर्तन गर्ने, अब त्यो विज्ञहरूसित कुरा राखेर एउटा एडमिनिस्ट्रेटिभ मुकाय मात्रै बनाउने हो कि
कस्तो खालको संरचना? सङ्ख्या घटाउने हो कि?
सङ्ख्या घटाउने हो कि स्थानीय निकायको सङ्ख्या घटाउनुपर्छ, यिनीहरूको भूगोल बढाउनुपर्छ, अधिकार धेरै दिनुपर्छ, केन्द्रीय सरकार सानो बनाउने। यो मलाई सोध्नुहुन्छ। अब यसमा अझै हामीहरू छलफल गर्नु बाँकी छ। मेरो व्यक्तिगत यसमा सोच के हो भने 115 भन्दा बढी निर्वाचित प्रतिनिधि सभामा हुनुहुन्न, प्रतिनिधि सभामा समानुपातिक हुनुहुन्न। समानुपातिक 50 51 कति गर्ने हो, राष्ट्रसभामा अप्पर हाउसमा राख्नुपर्छ, समावेशी अप्पर हाउसलाई बनाउनुपर्छ। स्थानीय निकाय 50% सङ्ख्या घटाइदिने र उनीहरूलाई अधिकार धेरै दिने। र अब यो बिचको यो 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 प्रदेशलाई के गर्ने हो, अझ सरसल्लाह गर्नुपर्छ।
यो प्रतिनिधि सभामा 275बाट घटाउन मान्छन्? यो त खाने मान्छे त खाइरहन खोज्छ नि।
त्यही त, अब यो खानाइलाई बनाइदिया हो कि यो प्रदेशहरू नेताहरूलाई व्यवस्थापन गर्न बनाएको। अब यत्रो सानो देशमा 275 जना चाहिँदैन, 115 120 भए पुग्छ। अब त्यो जनताले चाह्यो भने त जे पनि हुन्छ नि, जनताले म्यान्डेट दिनु पर्यो। अब यत्रो ठुलो सेतो हात्ती पाल्न के छ?
अहिले बालेन सरकारले त चमत्कार गर्छ, बालेन सरकार त अभूतपूर्व भनेर जनताले भोट पनि दिए। तपाईँको विश्लेषणमा यो सरकार के गरिरहेको छ?
यो सरकार अलमल अलमलमै छ। यो सरकार अनुभवहीन व्यक्तिहरूको हातमा छ। यो सरकारले स्टन्टबाजी, कामभन्दा स्टन्टबाजी धेरै गरिरहेको छ। त्यो घटनाहरूले बताइरहेको छ। यो गर्छु भन्ने सक्दैनन्, नियुक्ति गर्छन्, के अरे खारिज, अदालतले खारिज गरिदिन्छ।
खारेज गर्छन्।
यो भने स्टन्टबाजी गरेकै हो। त्यस कारणले यो यसको मुख्य कुरा भनेको अनुभवहीन व्यक्तिहरू सरकारमा पुगेका छन्, पदमा छन्,
यो 1594 जना विभिन्न पदमा बसेका पदाधिकारीहरूलाई फालेर निष्पक्ष, स्वतन्त्र र योग्य दक्ष जनशक्ति हामी नियुक्ति गर्ने भने होइन। तपाईँको एउटा अगाडिदेखि राजनीति गर्दै आउनुभयो, यो भनाइ र गराइमा ठ्याक्क मिलो त देखियो त अहिले?
देखिया छैन। यो कुराहरू धेरै कुराहरू आइरहेको छ। अन्ततगत उनीहरू पनि त्यही गरिरहेछन् जुन एमाले कङ्ग्रेसले गर्थे। आफ्नो अब त्यो सर्वोच्च अदालतकै कुरा हेर्नुहोस् न, गर्नै नपर्ने कुरा गरे, त्यो के हो त? स्वच्छ व्यक्तिलाई छाने हो। मेरो अधिकार छ भन्ने बित्तिकैमा एउटा सिस्टम थियो, एउटा पद्धति थियो, त्यो पद्धति सिस्टम सबैलाई तोडेर के गरे भन्ने कुरा त तपाईँ हाम्रो अगाडि प्रश्नै छ।
यत्रो यो चुनावको बेलामा जनताले नारा लाए होइन, यो रासोपाका नेताहरूले हामी त चुनाव जितेर सरकार बनाएका भोलिपल्ट त चुरोट सल्काए जस्तो देश झिलिमिली बनाउँछौँ भने संसद चलेको चलै छ। संसदले एउटा विधेयक पास गर्दैन, एउटा नयाँ कुरो ल्याउँदैन, भएका कुरालाई संशोधन गर्दैन। प्रधानमन्त्री संसद आज बल्ल संसदमा जाने उत्तर दिने भन्ने कुराहरू आइरहेको छ। यो संसदको गतिविधि तपाईँलाई कस्तो लागेको छ?
अब यसको एक लाइनमा भन्दाखेरि सरकारको आफ्नो कार्यक्रम, नीति तथा कार्यक्रम पेश गर्ने क्रममा जुन पहिरनमा प्रधानमन्त्री उत्रिनुभयो र त्यो नीति र कार्यक्रम प्रस्तुत हुँदा हुँदा उठेर हिँडिदिनु भयो, त्योभन्दा बढी अब के भन्नुपर्छ मैले?
उहाँहरूले आफैले ल्याएको नीति कार्यक्रम आफ्नै सरकार आफैलाई विश्वास नभएको
विश्वास नभएको भन्दा पनि त्यो संसदीय प्रणाली के हो भन्ने नै बुझ्नु भएको छैन, मैले त्यहाँ के गर्नुपर्छ भन्ने नै बुझ्नु भएको छैन, मेरो जिम्मेवारी के हो भन्ने नै बुझ्नु भएको छैन।
भनेपछि त नेपाली जनताले इच्छा आकाङ्क्षा राखेर 2/3 दिएर पठाए अनि जनता हेरेको हेरै हुने अवस्था हो त।
अब परिवर्तन ल्याउला जनताले, अर्को आन्दोलन गर्लान्, यिनीबाट नचल्ला जस्तो त अब देखिरहेछ परिस्थिति।
5 वर्ष चलाउन सक्दैन।
अब मलाई त आजको परिस्थिति हेर्दाखेरि गाह्रै लाग्छ।
किन रवि त होइन, बालेनले सरकार चलाएकै छन्, मैले पार्टी चलाएकै छु, एकदम स्मुथली देश चलाएछ भनेर दाबी गरिरहेका छन्।
अब दाबी त सबैले गर्छ नि, राम्रै गरिरहेको छु भन्छ नि, तर के भइरहेछ ग्राउन्डमा त हामी सबैले बुझेका छौँ।
यो यति सानो देश छ, राजनीति गर्ने यति धेरै मान्छे छन्, सबैको राजनीतिमा आकर्षण किन भएको?
खै एउटा त व्यवसाय नभएर पनि होला, बडा सजिलो छ कि राजनीति गर्न, एउटा व्यवसाय नै बनाएको छन्। यो म होल टाइमर भन्यो अनि त्यसैमा गएँ, कमाएँ, खाएँ, आफ्नो जीविका निकालेँ, त्यो स्कुलबाटै कलेजबाटै लाग्यो, गर्दा गर्दा मन्त्री सन्त्री हुन्छ, आफ्नो व्यवसाय त्यसैलाई व्यवसाय बनाए, आफ्नो जीविका चलाउने यो परिपाटी 45 वर्षबाट चल्दै आएछ, 40-45 वर्ष
यो नागरिकले के पनि भन्छन् भने मन्त्री सांसद मात्रै होइन, उनीहरूका आसेपासे उनीहरूका झोले झाम्टे जम्मै नै त धनी मनी, काठमाडौँमा घर दुई चारवटा भएका, दुई चारवटा गाडी नभएका त मान्छे छैनन्। त्यसरी चाहिँ त्यही कारणले चाहिँ राजनीति बढी धमिलियो पनि भन्छन् नि।
हो। यो भ्रष्टाचारले नै हो यो काठमाडौँ बनेको। काठमाडौँमा 70-80% जुन घर बनाएका छन् नि, त्यसको इतिहास खोज्नुभयो भने तपाईँले त्यसको स्रोत, पैसाको स्रोतलाई ठम्म्याउन सक्नुहुन्न। कुनै पनि एउटा कर्मचारीले अथवा एउटा नेताले 60-70 हजार रुपियाँ महिनाको कमाएर काठमाडौँमा घर हाल्न सक्ने दुई जुनीमा पनि सक्दैन, दुई जिन्दगीमा पनि सक्दैन। र अधिकांश यी घरहरू कहाँबाट आए त?
यो घुस खाएरै हो।
100%। अरूको का उपाय नै छैन नि। म सांसद थिएँ, मेरो 65,000 तलब आउँथ्यो। अब त्यो 65,000 तलब भत्तामा मैले घर बनाउन सक्छु, खान पऱ्यो, बस्नु पऱ्यो, बच्चा पढाउनु पऱ्यो, सब गर्नु पऱ्यो।
सांसदका त फेरि आफ्ना जिल्लाका आउँछन् कार्यकर्ता पनि होइन।
नै भन्ने अब मैले एउटा उदाहरण दिएको नि तपाईँलाई, कर्मचारीको त्यही 50-60 हजार त हो नि तलब, अनि त्यसले 2 करोड 3 करोड 5 करोडको घर कहिले कसरी बन्छ? कुनै जवाब छैन।
हाम्रो देशमा शासन नेतृत्वले चलाउँछ कि अरू नै कुनै अदृश्य शक्तिले चलाउँछ?
होइन, शासन नेतृत्वले चलाउनु पर्ने हो। जब नेतृत्वले पैसा खान खोज्छ नि, घुस खान खोज्छ नि, तब शासन कर्मचारीले चलाउन थाल्छ। यो त यो मेरो लामो अनुभव छ। त्यो फर्स्ट म्यानले ऊ ठिक हुने हो र उसले लोभभन्दा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्ने भए तलका मान्छेहरू चलखेल गर्न नसक्ने स्थिति हुन्छ, डराउँछन्। तर नेतृत्वले नै अब त्यहाँ घुमाएर प्रलोभनमा लाग्छ भने त्यो अफिसले तुरुन्तै बुझ्छ, मन्त्रालयले बुझ्छ, सबैले बुझ्छ के गर्नु खोज्यो हो भनेर। अनि त्यहाँपछि त प्युनलाई पनि पैसा चाहियो।
माथिदेखि तलसम्म सेटिङै हुन्छ।
सेटिङ के, अब जसले जहाँ लुच्न सक्यो लुच्छ। जब हाकिमले भनौँ अथवा मन्त्रीले भनौँ या जो होस्, त्यो पहिलो व्यक्तिले जब पैसा खान खोज्छ त्यहाँपछि त तुरुन्तै त्यो माहौलै बिग्रिहाल्छ।
जस्तो अब तपाईँ नयाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, नेपाललाई बनाउनलाई के के काम गर्नुपर्छ हामीले?
सबभन्दा पहिले त नेता इमान्दार हुनु पर्यो। नेताले कुनै पनि लेभलको नेताले आफ्नो त्यो क्षेत्रको अब कुन लेभलको नेता हो उसले जनताको विश्वास जित्न पर्यो। त्यो विश्वास कसरी जित्छ? आफू इमान्दार भएपछि। त्यो कहिले नेताले जनताले थाहा पाउँछ, अलिक समय लाग्छ, तुरुन्तै विश्वास गरिहाल्दैनन्। तर ओभर टाइम बिस्तारै जनताले नेतालाई बुझिहाल्छन्। जस्तो मेरो क्षेत्रमा, मेरो नेपालगञ्जमा, मेरो सहरमा सबैलाई थाहा छ यसले घुस खान्न। त्यस कारणले म त दसौँ वर्ष भइसक्यो, मेरो तलब भत्ता बाँडिदिन्छु म। यो सालौँप्रति यो जनताले हेरेका छन्। अनि जहिले पनि चुनावमा मलाई पैसा लाग्दैन, पैसै माग्न म कहाँ आउनु, बरु पैसा सहयोग दिन्छन्, ल लडिहाल्छु चुनाव भनेर। म आफ्नो पैसै खर्च गर्दैन चुनावमा।
यसपालि त एउटा नयाँ कुरो पनि आयो, तपाईँलाई त उल्टो आम्दानी पनि भयो भन्ने कुरा पनि आएको छ, प्रचार प्रसार भएको छ मिडियामा, के हो?
कहाँबाट आम्दानी भयो?
जस्तो इन्डियामा
ह्यात्तेरी, त्यो मेरो होइन। अब मेरो श्रीमतीको भनौँ न लेगेसी, उहाँको परिवारको कुराहरू हो। अब त्यो हुँदैछ त्यो काम। त्यो अब म त
व्यक्तिगत रूपमा तपाईँलाई आम्दानी त भएको हो नि त,
अहिले के आइसकेको छैन, आउने भनेको छ, मेरो श्रीमतीलाई आउने हो। अब श्रीमतीलाई आउने कुरा अब उसैको हो।
एउटै घरको भएपछि त एउटै श्रीमान श्रीमतीको भएपछि त तपाईँको लागि पनि फाइदा हो।
नै ठिकै हो त। अब हो त मेरो लागि, मेरो बच्चाको लागि पनि हुने हो, तर आउनु पर्यो। र चाहिँ नि त्यो भनौँ न, यो मैले गरेर होइन, यहाँ मेरो हात पनि छैन, उसको परिवारको, ऊ जुन परिवारबाट आयो उसको परिवारको।
तपाईँले अहिले केही समय, केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्रसँग भेटघाट गर्नुभयो, त्यहाँ केही सन्देश लुकेको छ?
राजासित राम्रो संवाद भयो, धेरै दिनपछि भेटेको हो। राजाले राजनीतिक भेटघाट पनि गरिराख्नु भएको थिएन, 1-1.5 वर्ष भएको थियो। राम्रो कुरा भयो, देशकाल परिस्थितिको विषयमा छलफल भयो। हामीले जय नेपाल पार्टी किन खोल्यौँ भनेर भन्यौँ। राजाले केही सुझावहरू दिबक्स्यो। एकदम राजा शालीन छन्, कसैप्रति खराब भावना राख्दैनन्, नकारात्मक सोच राजाकै छैन। नेपाली जनताले जे भन्छ म त्यही गर्न तयार छु, मलाई आइज भने पनि म आउन तयार छु। पार्टीहरूलाई पनि मैले सहयोग गर्न खोजेकै हो, अब उहाँहरूले सहयोग नलिएपछि मैले के गर्न सक्दैन। हामीलाई चाहिँ सुझाव के दिनुभयो भने सबलाई मिलाएर लिएर जाऊ धवल, तिमीले पार्टी खोलेको छौ, एक्लै गर्न नखोज्नु, सबलाई मिलाएर लिएर जाऊ। म त्यो ठुलो छाती लिएरै गरेको छु मैले कोइरालाजी, मैले भनिहालेँ अघि न, सबै यो विचारमा आउनेलाई खुला आमन्त्रण पनि छ।
जस्तो पूर्व राजालाई अहिलेको अवस्थाप्रति पूर्व राजाको धारणा के छ?
अब जे हामीले हेरिरहेका छौँ राजाले पनि त्यही हेरिराख्नु भएको छ। जनताले ठुलो विश्वास गरेर यो बालेन सरकारलाई ल्यायो, तर जनताको विश्वास अनुसार अपेक्षा अनुसार भइरहेको छैन भन्ने त हामीले पनि हेरेका छौँ, राजाले पनि हेरेका छौँ।
तपाईँले खोल्नु भएको पार्टीको यो एक हिसाबको अहिलेको चाहिँ तरङ्ग देख्दाखेरि राप्रपा पनि यहाँ आएर मिसिने सम्भावना कतिको छ?
अब राप्रपा, मैले राप्रपाको कार्यकर्ताहरूलाई नेताहरूलाई के भनेको छु भने राप्रपाबाटै तपाईँले बोकेको मूल्य मान्यता, तपाईँको भविष्य, यो देशको भविष्य पार लाग्छ भने उतै बस्नुहोस्, होइन अब यो राप्रपा मक्किसक्यो, यहाँबाट केही हुनेवाला छैन भनेपछि स्वागत छ, आउनुहोस्। मेरो कुनै मतभेद अथवा खराब भावना छैन।
तपाईँहरू चाहिँ बीपी कोइरालाको एउटा सिद्धान्तसँग नजिक हुन पुग्नुभयो जय नेपाल पार्टी खोलेर। बीपी कोइरालाकै सिद्धान्त र मार्गमा हिँडेको नेपाली काङ्ग्रेस चाहिँ दुईतिर झगडा गरेर बसेको अवस्था छ भनेपछि काङ्ग्रेस कहाँ पुग्यो त अहिले तपाईँको विचारमा?
काङ्ग्रेस युद्ध मैदानमा पुगेको छ। ए होइन त, आपसमा युद्ध गर्दैछ, कहाँ पुग्यो भन्नु त? जनताले तिरस्कृत गरिदिए, अहिले पनि झगडा गर्दैछन्।
नेपालमा वामपन्थी पार्टीहरूको, कम्युनिस्ट पार्टीहरूको अब झन्डा सबैका छन् होइन, एउटा खुर्पा र हँसिया हतौडाको झन्डा लिएर हिँडेकै छन्, धेरैवटा नामका कम्युनिस्ट पार्टी छन्, उनीहरूको भविष्य कस्तो देख्नुहुन्छ?
अहिले अब म अरू ठाउँको नभनौँ, नेपालमा कम्युनिजमको औचित्य समाप्त भएको महसुस भइरहेछ है मलाई। म गलत पनि हुन सक्छु। यस्तो अहिले नेपाली जनता यी कम्युनिस्टहरू यी घटकहरूबाट वाक्क दिक्क भइसक्यो, कङ्ग्रेसबाट पनि वाक्क दिक्क भइसके। त्यस कारणले एउटा नयाँ सोचमा जनता देखे आए। अब यो सोचले परिवर्तन र समृद्ध नेपाल बनाउन सक्दैन भने राजनीति त परिवर्तनशील हुन्छ, जनताले अर्को कुनै बाटो छान्छ।
यो स्वयं कम्युनिस्टका नेताहरूले किन बुझ्दैनन्?
बुझेर पनि बुझ पचाएको हो, बुझ्या सबले बुझेका छन्,
अब हाम्रो पसलमा ग्राहक आउँदैनन् भन्ने थाहा छ उहाँहरूलाई?
एकदम राम्रोसित थाहा छ। त्यही त अहिले मिल्न खोजेका छन्। अब जति मिले पनि केही फरक पर्नेवाला छैन। अब समय गयो। Politics is about timing. सही टाइममा तपाईँले सही काम गर्नुभयो भने त्यो सफल हुन्छ। त्यो टाइमिङ गइसकेपछि अब जतिवटा मिलो न कम्युनिस्ट पार्टी जनताले पत्याउनु।
सिद्धान्तको हिसाबले रासोपालाई तपाईँले कुन दृष्टिकोणमा हेर्नु भएको छ?
खै मै नि बुझ्न सकेको छैन, रासपाको सिद्धान्तै के हो बुझ्न सकेको छैन, रासपाको गर्न के खोज्या हो भन्ने पनि बुझ्न सकेका छैन। ठुल्ठुलो कुरा गर्छन्, यो स्टन्टबाजी गर्छन्, तर केही परिवर्तन देखिया छैन। खालि त्यो भ्रष्टाचारमा मान्छे समातेको हामी सबैले राम्रो मानेको थियौँ, यो देशलाई अलिक सफा गर्न लाग्यो भनेर, तर परिपक्व रूपले त्यो पनि सकेनन्।
त्यो पनि खोइ त अहिले त रोक्यो त।
त्यो एक दिन समात्ने, 7 दिनपछि अदालतले छोडिदिने। अब त्यो होमवर्क नगरेर अथवा सबुत, अकाट्य सबुत सङ्कलन नगरेर यो स्टन्टबाजी गर्न खोजेर हो।
यो सरकारले व्यवसाय गर्ने, उद्योग चलाउने होइन, आफ्नो गरेर खाने स्वाभिमानी जो उद्योगी व्यवसायी छ उसलाई चाहिँ त्राहिमाम बनायो, उसलाई त्रासमा राख्यो, पक्रियो, लगो थुनो, त्यसले गर्दा हाम्रो चाहिँ कल कारखाना उद्योग धन्दा झन् धाराशाही भयो, नेपालमा लगानीको वातावरण झन् बिग्रियो भन्छन् नि। तपाईँले कसरी यो कुरालाई मूल्याङ्कन गर्नुभएको छ?
सही हो, तपाईँले मान्छे तर्साएर, व्यवसायी तर्साएर, इन्डस्ट्रिस्टलाई तर्साएर अनि अर्कोतिर तपाईँ एफडिआई खोज्दै हुनुहुन्छ, अर्कोतिर तपाईँले विदेशीहरू आएर इन्भेस्टमेन्ट गरिदियो भन्ने खोज्दै हुनुहुन्छ, यहाँका भाग्न खोजिराखेका छन्।
यहाँका डराइरहेका छन्
कोही आउँछ त्यस्तो देशमा? तपाईँले एउटा इन्भाइरोमेन्ट अफ कन्फिडेन्स, एउटा सकारात्मक इन्भाइरोमेन्ट परिस्थिति तपाईँले डेभलपमेन्ट नगरिकन कसैले पनि तपाईँको देशमा इन्भेस्टमेन्ट गर्न आउँदैनन्। जेल जान कोही आउँछ? आफ्नो पैसा लगाउने अनि जेल जाने, पिटाइ खाने कोही आउँछ? आउँदैन। त्यस कारणले पहिलो स्टेपै एउटा व्यापार, बिजनेस, उद्योगको सकारात्मक वातावरण बनाउनु पर्यो। त्यो वातावरण डेभलपमेन्ट गर्न सकिएन भने जति टिभीमा बोले पनि, जति आँकडा देखाए पनि केही हुनेवाला छैन।
भन्न त नेपालीहरूले व्यापक संसार यत्रो विद्वान अर्थमन्त्री भन्थे, तर लासमा पनि कर छ, शिक्षामा पनि कर छ, उठे पनि कर, बसे पनि कर होइन, अनि अर्थमन्त्री चिट्ठा खोलेर बसेका छन् भनेपछि यो अर्थमन्त्रीको काम गराइलाई कसरी हेर्नु भएको छ?
अनि त्यही त Absolute failure, absolute failure. त्यो मैले भन्न पर्दैन कि अब दुनियाँले भन्दैछन्।
यो जुन अहिले जुन किसिमको कर आएको छ, हामी नेपालीको लागि त बिजुली त वरदान साबित हुन्छ, केही समय पछाडि त हामी आत्मनिर्भर हुन्छौँ भनेको त्यसमाथि कर लगाएर जुन गरेको छ,
बिजुलीमा भ्याट लगाए, स्कुलमा भ्याट कर लगाए, अब तपाईँको स्वास्थ्यमा कर लगाए, शिक्षामा कर लगाए, के गर्न खोज्या हो? अनि धेरै करहरू लगाए, अनि फेरि सदनमा नलगी फिर्ता गरे। कस्तो कच्चापन, कस्तो भनौँ न नालायकपन। त्यो कर्म ल मैले माने, मन्त्रीलाई केही थाहा छैन अरे। त्यो अर्थ मन्त्रालयका अनुभव भएका सचिवहरूले त सिकाइदिन पर्ने नि अर्थमन्त्रीलाई।
जहाँबाट पास भयो त्यहीँ लगेर फेरि फेल गराउनु पर्यो नि त्यो, होइन, विथड्र गर्नु पर्यो।
अब त्यो त जहाँबाट पास भयो मैले विथड्र गर्ने भन्ने त पाइन्न नि। त्यो मात्रै होइन, यस्तो कर लगाउँदाखेरि अनुभवी त्यहाँ त अर्थ मन्त्रालयमा सचिवहरू उपसचिवहरू होला नि त, कर्मचारीहरू। ल मन्त्रीले बुद्धि पुऱ्याएन अरे, उनीहरूले त सम्झाइदिनु पर्ने नि। हामी पनि कति कुरा चलायौँ, हाम्रो कार्यकारिणीहरू हुन्थे, हाकिमहरू हुन्थे, सबै कुरा मेयरलाई थाहा हुँदैन, उनीहरूले राय दिन्छन्, सल्लाह दिन्छन्, त्यो सल्लाह र रायमा मेयर हिँड्नुपर्छ। त्यस्तै मन्त्री पनि हिँड्नुपर्छ। आफ्नै जबरजस्ती गऱ्यो होला जबरजस्ती, तब त यस्तो स्थिति आयो।
हाम्रो देशको भविष्य, नेपाली युवाको भविष्य के के कुरामा देख्नु भएको छ तपाईँले?
यो व्यवस्थै चल्दैन यो गणतन्त्र। यो गणतान्त्रिक व्यवस्थामा यत्रो ठुलो पार्लियामेन्ट र यो संहितामै यो व्यवस्थाले देश बन्दैन। यो देशको भविष्यको सम्भावनाहरू एकदमै राम्रो छ। हामी प्राकृतिक स्रोत साधन र भौगोलिक स्थिति, भू राजनीतिक स्थितिमा हामी एकदमै वरदान पाएको स्थिति छ। तर यो कुराहरूलाई यथार्थमा परिणत गर्नको लागि प्राकृतिक स्रोत र साधनलाई आर्थिक समृद्धिमा परिणत गर्नको लागि सही नेतृत्व चाहियो, नम्बर 1। आत्मविश्वास भएको र इन्टेग्रिटी भएको नेतृत्व चाहियो। जनताले पत्याउनु पर्यो त्यो नेतृत्वलाई। र त्यो नेतृत्व लोभी हुनु भएन, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्नु पर्यो। देश 5-10 वर्षमै बन्छ।
हामी के के कुरामा सुधार गर्नुपर्छ त? जस्तो हामीले कृषि क्षेत्रबाट बढी हुन्छ कि पर्यटनको क्षेत्रबाट बढी हुन्छ कि?
नै सुन्नुहोस् न, हाम्रो कृषि क्षेत्र हाम्रो सानो देश हो, हामी धेरै कुरा निर्यात गर्न सक्दैनौँ, तर देशलाई खाद्यान्नमा आत्मनिर्भर मजाले गर्न सक्छौँ कृषिको है। अब भूगोलै सानो छ त, धेरै मात्रामा जान सक्दैन, तर हाई प्राइस हाई क्वालिटीका कुराहरूलाई उत्पादन गरेर विदेश पठाउन सक्छौँ। कृषिको त्यो भयो। उद्योगमा चीन र इन्डिया दुईटा पावर हाउस छन्, इकोनोमिक पावर हाउस। त्यो भौगोलिक स्थितिलाई प्रयोग गरेर हामीले यहाँ इन्डस्ट्रीहरू ट्याक्स हलिडे दिएर किन आउँछन् यहाँ हाम्रो इन्डस्ट्री लगाउन? ट्याक्स हलिडे दिनुहोस् न 10 वर्षको तपाईँले, तब यहाँ फ्याक्ट्रीहरू आउँछ र त्यो कुराहरूलाई इन्डिया र चाइनामा एक्सपोर्ट गर्न सक्नु पर्यो। यो हाम्रो स्थिति यस्तो छ। अब पर्यटनको लागि त अब नेपाल प्रसिद्धै छ, जलस्रोतको लागि सम्भावनै सम्भावना बोकेको छ, तर त्यो प्रोडक्सन गरेर इन्डिया र चाइनामा बेच्न सक्नु पर्यो र जलस्रोत यहीँ खपत गर्न सक्नु पर्यो धेरै कुराहरू। त्यस कारणले फेरि हामी सानो जनसङ्ख्या छ, धेरै कुराहरू यो देशमा गर्न सकिन्छ। मैले यहाँलाई भनिहालेँ नि, जो पहिलो व्यक्ति हो नि, त्यो व्यक्ति इमान्दार र भिजनरी हुन पर्यो। उसको भिजन, उसको सोच प्रोग्रेसिभ हुनु पर्यो। अब म बालेनलाई साँच्चै बुझ्नै सकेको छैन के हो यो मान्छे। अब मैले त बुझ्न सकेको छैन भने जनताले के बुझ्यो होला?
पार्लियामेन्टले पनि बुझेन, अब त
पार्लियामेन्टले बुझेको छैन। उहाँले के गर्न खोज्नुहुन्छ, किन गर्न खोज्नुहुन्छ, पारदर्शी छैन, कसैलाई भेट्दैन। नेताले त दिनकै 50 मान्छे भेट्नु पर्ने नि, तब त आइडियाहरू आउँछ।
फेसबुकमा दुई लाइन लेखो बस्यो। प्रधानमन्त्री पद त राजनीतिक पद हो नि, जागिरे त होइन नि।
होइन, त्यस कारणले ऊ त जनतासित प्रत्यक्ष टचमा हुनु पर्यो नि। खैर अब देशको भाग्यै यस्तो मान्छे पाउनु रहेछ, कति दिन हामीले बेहोर्न पर्ने बेहोर।
अब अहिले त के अरे वीरगन्जको चिनी मिल चलाउने, विराटनगरको जुट मिल चलाउने, अनि हेटौँडाको कपडा मिल चलाउने, गुवा हुवा बालेन सरकार भनेर आफैले आफ्नो घन्टी बजाए बजाइछन्। फेरि
अब चलोस् न, राम्रै हुन्छ, चलोस्। चले त हामी खुसी हुन्छौँ। राम्रो भएपछि त देशलाई उन्नति र प्रगतिको बाटोमा हामी पहिले नै स्याबासी दिनुमा पछाडि हट्दैनौँ, तर गरेर देखाउनु पर्यो, बोलेर अर्थ छैन।
गर्ने सम्भावना कतिको देख्नु भएको छ?
खै यिनको ताल देखेर त म त केही पनि सम्भावना देख्दैन।
यो देश चलाउने, नियम बनाउने, ऐन बनाउने संसदले हो। संसदको गरिमा त बढ्ने होइन, घटेको अवस्था छैन।
अब म भनिहालेँ नि, आफ्नै नीति र कार्यक्रममा प्रधानमन्त्रीको त्यहाँ बस्ने धैर्यता जब छैन अनि के होला त त्यो देशमा? संसद भनेको एउटा सिस्टम हो, अब एउटा सिस्टममा चल्ने कुरा हो। धैर्यता चाहिन्छ पहिले त। अब धैर्यतै नभएको व्यक्तिले देश चलाइरहेको छ, कसरी चल्ला?
हामी नेपाली बिहान उठेदेखि बेलुकासम्म सबै परनिर्भर छौँ, आत्मनिर्भर केहीमा छैनौँ। हामीले खाद्यान्न बाहिरबाट ल्याएर खान्छौँ, तरकारी सबै बाहिरबाट ल्याएर आयात गरेर खान्छौँ। तपाईँकै अब बाँके बर्दिया क्षेत्रको चाहिँ त्यो राजापुरमा बिहानदेखि बेलुकासम्म चल्ने मिल आज छ त्यो राइस मिल?
म यहाँलाई एउटा कुरा बताउँ, मैले आफ्नै आँखाले देखेको। मेरो बाजे एउटा इन्डस्ट्रियलिस्ट हुनुहुन्थ्यो। हाम्रो त्यो बाँके बर्दियामा 3टा मिल थिए, चामलको मिल। त्यो बेला उसिनेको चामल हुन्थ्यो है, त्यो ठुल्ठुला मिलहरू हुनुपर्थ्यो, यस्तो सानो सानो हलरले चल्थेन।
मिलको उद्योगै हो नि त्यहाँ त।
मिलको उद्योग हुन्थ्यो होइन। 3टा मिल थियो बाजेको। हाम्रो चामल रुपेडिया भने स्टेसन हो, रेलवे स्टेसन। रेलमा व्यागनमा लदेर बङ्गलादेश, इन्डिया र श्रीलङ्कासम्म जान्थ्यो नेपालको चामल, निर्यात हुन्थ्यो। आज अर्बौँ रुपियाँको चामल आएन भने इन्डियाबाट हामी भुकमरी हुन्छ देशमा।
अस्ति भर्खर 35 अर्बसम्मको चामल किनिसक्यो।
म त्यही भन्दैछु, यही जमिन हुन्, यही इन्भाइरोमेन्ट वातावरण हो, यही व्यक्ति हो। जमिन त घटेको त छैन होला नि। के भयो त यो 50 सालभित्र? यसको निष्कर्ष भन्दाखेरि एउटा सिस्टम पनि भएन र त्यो सिस्टम चलाउने व्यक्तिहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेन, देशको हितमा गरेन। एग्रिकल्चरमा अनुदान जान्छ, सबै नेताहरूले खाइदिन्छ, त्यो जनताको बुझ्दै बुझ्दैन, त्यो कृषकका बुझ्दै बुझ्दैन। म नगरपालिका चलाउँदाखेरि मैले के गर्न थालेँ भने यस्तै हुन्छ भनेर खेत हेरेर पैसा दिने। ल गोबीमा अनुदान छ भने पैसा पहिले दिने भनेर लगाऊ, फलाऊ, ल्याऊ अनुदान, नत्र ठुलो मात्रामा पर्सेन्टेजमा पैसा बिचौलिया र नेताको जेबमा जाने। त्यो गर्न चाहे पनि हुन्छ, तर त्यो गर्नको लागि हिम्मत पनि चाहियो र त्यो जनताले विश्वास पनि गर्नु पर्यो र आफू लोभभन्दा माथि उठ्नु पर्यो।
अब आउँदैछ प्रदेशको र स्थानीय चुनाव। यो जय नेपाल पार्टीले प्रदेश स्थानीय तहमा आफ्नो उपस्थिति कसरी बढाउँछ?
हामी केन्द्रीय समिति विस्तार गर्दैछौँ, जिल्ला तदर्थ समितिहरू बन्छन्। कि हामी केन्द्र नगर्दै केही केही त जिल्ला बनाइसके। यत्रो उत्साह छ कार्यकर्ता नेताहरूमा यो नयाँ जय नेपाल पार्टीप्रति। हामी बनाइरहेछौँ भनेपछि अब के भन्ने, अब हामी यता तयारै छैनौँ, ल बनाऊ त भन्नुपर्ने भइगयो। त्यस कारणले अब जिल्ला तदर्थ समितिहरू एक महिनाभित्र सबै अधिकांश जिल्लामा बन्छन्। स्थानीय निकायमा तपाईँको मिडिया मार्फत पनि म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, हुटुटी भएको मेरो स्थानीय निकायमा म के योगदान गर्छु यो देशको लागि, यो जनताको लागि, यो ठाउँको लागि भन्ने युवा युवतीहरू र जनतामा केही राम्रो छवि भएका व्यक्तिहरूलाई जय नेपाल पार्टीले आह्वान गरिरहेको छ, पार्टीमा आबद्ध हुनुहोस्, स्थानीय निकायमा चुनावमा प्रतिस्पर्धामा जाने र यो आफ्नो देशलाई बनाउने त्यो स्थानीय निकायबाटै बनाउँदै ल्याउनुपर्छ।
त्यसको लागि सबैलाई म आह्वान गर्दैछु, जसलाई हुटुटी छ र गर्छु यो देशको लागि, यो क्षेत्रको लागि, मेरो सहरको लागि, मेरो गाउँपालिकाको लागि भने स्वागत छ, आउनुहोस्। भिड्नुपर्छ, लड्नुपर्छ चुनाव, हामी मद्दत गर्छौँ, तपाईँ पनि आउनुहोस्। तपाईँको राम्रो इन्टेन्सन, राम्रो विचार छ र त्यहाँका जनताले तपाईँलाई रुचाउँछन् भने स्वागत छ, ल आउनुहोस्, हामी तेरो मेरो केही गर्दैनौँ।
तर यो स्थानीय तहको चुनावभन्दा अगाडि अस्ति भर्खरै बालेन सरकारले पनि एउटा संविधान संशोधनको लागि कार्यदल बनाएको थियो। कार्यदल आफै फेलियर भयो होइन, हटि नै सक्यो, के के सुझाव दियो दिएन, त्यो बाहिर आएन। यो तपाईँ पनि स्वयं सङ्ख्या चाहिँ घटाउनुपर्छ, स्थानीय तहको भूगोल बढाउनुपर्छ भनेर जुन भन्नुभयो, यो अहिलेकै उसमा गर्नुभन्दा सङ्ख्या घटाउने कहिले त? अब फेरि चुनाव आउने बेला भइसक्यो,
मलाई लाग्दैन यिनले के गर्न सक्छन्। मैले भनिहालेँ नि, स्टन्टबाजी मात्रै हो। कार्यदल बनाए, कार्यदलले के दियो त भन्नु पर्थ्यो नि।
केही नै आएन बाहिर, दलहरू त त्यहाँ विचार दिनै गएनन्।
हामी प्रष्टै छौँ, यो देशमा यो स्टन्टबाजी गरेर देश चल्दैन। स्थानीय निकाय मजबुत बनाउनै पर्छ, त्यहाँ विकास हुने हो। र त्यस कारणले स्थानीय निकायमा मजबुतीका साथ हामी चुनावमा सहभागी हुने, प्रदेशमा पनि सहभागी हुने भन्ने हाम्रो योजना छ। र त्यही क्रमले म सबैलाई आह्वान पनि गरिरहेको छु। हामी तीव्र गतिले त्यस कारणले पार्टीलाई स्थापित पनि गर्दै लगिरहेछौँ।
तपाईँहरूको अरू पार्टीहरू जस्तो नेपाली कङ्ग्रेस भयो, राप्रपा भयो, रासोपा भयो, कम्युनिस्ट पार्टीहरू भयो, यी पार्टीहरूसँगको सम्बन्ध चाहिँ कस्तो रहन्छ?
होइन, हामी कसैसित सम्बन्ध बिगार्दा पनि बिगार्दैनौँ र अहिले कसैसित टाँसिन पनि जाँदैनौँ। हाम्रो पार्टीलाई नेपाली जनताले कसरी पछ्याउँछन् भन्ने हेर्नै बाँकी छ। अहिले त सकारात्मकै देख्छु म, यो दर्ता गरेकै 8-9 दिन भयो, तमाम व्यक्तिहरू जोडिन खोजिरहेका छन्, पार्टीहरू पनि जोडिन खोजिरहेको छ। हेर्दै जाउँ, अहिले सकारात्मकै देखिरहेको छु म परिस्थिति।
बौद्धिक जगतको कस्तो पाउनु भएको छ सुझाव?
होइन, बौद्धिक जगत त वाक्क दिक्क भइसक्यो कि यिनीहरूसित। त्यस कारणले नै बौद्धिक जगतको सुझाव राम्रै छ, तर अब उनीहरूले धेरै भनिहाल्दैनन् अहिले। हेर्नै वेट एन्ड सी पनि छन् त्यो, अहिले त भर्खर त 8 दिन भयो हामी दर्ता भएको। तर राजनीतिक क्षितिजमा यो पार्टीले राम्रै गर्छ भन्ने जनतालाई परेछ जस्तो मलाई लाग्छ।
अब अन्तिममा नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको भविष्य कस्तो देख्नु भएको छ?
अर्को उपाय छैन कोइरालाजी, यो सबै व्यवस्था म भन्दैछु नि, किनकि यो सबै व्यवस्थाहरू हेरियो, 2000 वर्षबाट यो देशले कुनै न कुनै प्रकारको राजतन्त्रलाई स्वीकार्दै आएको छ।
किन तपाईँले त्यो ठान्नुभयो?
विभिन्नतामा एकता हो, त्यो एकताको मूल नै राज संस्था हो। म यो राजा ऊ राजा भनेको छैन मैले, विभिन्नतामा एकता, त्यो एकताको मेयो नै राजा हो, राज संस्था हो। र संवैधानिक राजतन्त्र आजको विश्वको माग हो। अहिले सक्रिय राजा अथवा देश चलाउने राजा, राज संस्थालाई विश्वले नै अहिले स्वीकार्ने स्थिति छैन। त्यस कारणले संविधानभित्र बाँधिएको राज संस्था यो देशको उन्नति, प्रगति, विकास, धर्म, संस्कृति, रीति रिवाजको लागि अपरिहार्य छ। त्यो नेपाली जनताले बिस्तारै बुझ्दै आएको छन् र बुझिसकेपछि त्यो कुन दिन यो ल्याउनुपर्छ भनेर विस्फोट हुन्छ, त्यो दिन यो गणतन्त्र समाप्त हुनेछ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि र सबै दर्शकवृन्दलाई मेरो अभिवादन। हामीले ठुलो जमर्को गरेर, ठुलो रिस्क लिएर, ठुलो जनताको विश्वास लिएर हामी जय नेपाल पार्टी खोलेर अगाडि बढेको छौँ। हामी जे भन्छौँ त्यही गर्छौँ, कुनै प्रकारको भ्रष्टाचार गर्ने सोचै छैन, गरेरै आएकै छैनौँ। र यो देशको उन्नति, प्रगति, धर्म, संस्कृतिलाई पुनः स्थापना गर्नको लागि, राज संस्थालाई स्थापना गर्नको लागि र आर्थिक रूपले यो देशलाई बलियो बनाउनको लागि यो पार्टी स्थापना भएको छ। यो एउटा प्रजातान्त्रिक पार्टी हो।
युवा मैत्री, महिला मैत्री पार्टी हो। सबैको साथ र सहयोग भए पनि देशलाई अगाडि बढाउन र देशको जनतालाई समृद्ध बनाउनको लागि तपाईहरूको साथ र सहयोगको मैले आशा गरेको छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
बहुदलीय व्यवस्थामा नेताहरूले आफ्नो दलको प्रभुत्व जमाउन जनतामा जानुपर्छ। जनताको अभूतपूर्व विश्वास जित्यो भने बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू फस्टाउँछन्, राजनीतिक दलले आफ्नो क्रियाकलाप गर्न पाउँछन् र ती राजनीतिक दलले गणतन्त्र नै राखिरहने हो या संवैधानिक राजतन्त्र राख्ने हो या हिन्दू सनातन व्यवस्थामा जाने हो, यो कुराहरू ती राजनीतिक दलले आफ्नो सहमतिमा, जनताको सहमतिमा, अधिकांश नागरिकको सहमतिमा या जनमत सङ्ग्रह मार्फत यस्ता कुराहरू गराउन सक्छन्। यो नै राजनीतिको सर्वोत्तम उपाय हो। अहिलेको अवस्थामा राजनीतिक दलहरूभित्र सहमति र सहकार्य हुन आवश्यक छ। राजनीतिक दलहरू अदालततिर धाउने होइन, जनतातिर धाउनुपर्छ। यो नै यो बहुदलीय व्यवस्थाको सुन्दर पक्ष हो। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।